रेमिट्यान्स ल्याउने चाहिँ कसका छोराछोरी हुन्? ठुल्ठुला मन्त्री प्रधानमन्त्रीका छोराछोरी त होइन होला, राजाका छोराछोरी पनि होइन होला, किसानका छोराछोरी नै रेमिट्यान्स ल्याउने। जसलाई 28% रेमिट्यान्स यहाँ ल्याएको छ त्यो पनि किसानले गरेको योगदान हो। तर त्यो रेमिट्यान्सलाई आज हुन्डी बनाएर यहाँको कालोधन उता लगेर रेमिट्यान्स मार्फत भित्राइयो भन्ने सुनिन्छ। त्यसो भएको हुनाले खतरा किसानहरूमाथि ठुलो खतरा चाहिँ छ, पैदा भइरहेको छ, ठुलो बोझ चाहिँ पैदा भइरहेको छ, समस्या समाधान भएका छैनन्। धेरै सरकारहरू बदले, धेरै व्यवस्थाहरू पनि बदले, तर किसानको समस्या हल भएन। जबसम्म किसानका समस्या हल हुँदैनन्, राष्ट्रका समस्या पनि हल हुँदैनन्। धेरै पहिला हामी कम्युनिस्ट भएकोले किसान आन्दोलनको कुरा गर्दाखेरि, किसान हकहितका कुरा गर्दाखेरि 2006 सालमा कम्युनिस्ट पार्टी गठन गर्दै गर्दा कामरेड पुष्पबहादुरले भन्नुभएको थियो, जबसम्म किसानका समस्या हल हुँदैनन्, राष्ट्रका समस्या पनि हल हुँदैनन्। त्यो प्रत्यक्ष प्रमाण आज हामी देखिरहेका छौँ, भइराखेका छैनन्। धेरै सरकारहरू बदले, धेरै व्यवस्थाहरू पनि बदले, तर किसानको समस्या हल भएन। आज मिटर ब्याजी भन्नुहोस्, सहकारी भन्नुहोस्, भ्रष्टाचार भन्नुहोस्, मफियागिरी भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसको बोझ आज किसानले, जम्मै किसानले उठाउनु परेको छ। र हामी भन्न त भन्छौँ 22% योगदान दिन्छ, रेमिट्यान्स ल्याउने चाहिँ कसका छोराछोरी हुन्? ठुल्ठुला मन्त्री प्रधानमन्त्रीका छोराछोरी त होइन होला, राजाका छोराछोरी पनि होइन होला, किसानका छोराछोरी नै रेमिट्यान्स ल्याउने। जसलाई 28% रेमिट्यान्स यहाँ ल्याएको छ त्यो पनि किसानले गरेको योगदान हो। तर त्यो रेमिट्यान्सलाई आज हुन्डी बनाएर यहाँको कालोधन उता लगेर रेमिट्यान्स मार्फत भित्राइयो भन्ने सुनिन्छ। त्यसो भएको हुनाले खतरा किसानहरूमाथि ठुलो खतरा चाहिँ छ, पैदा भइरहेको छ, ठुलो बोझ चाहिँ पैदा भइरहेको छ, समस्या समाधान भएका छैनन्। र हाम्रो यो मागपत्रले पनि, हामीले दिएको सरकारलाई दिएको 65 सूत्रीय मागपत्रले पनि किसानका समस्या, राष्ट्रका समस्या हल भएका छैनन् है। त्यसले गर्दा हाम्रो राष्ट्रियता कमजोर भएको छ, हाम्रो जनतन्त्र कमजोर भएको छ, हाम्रो जनजीविका झन् जटिल भएको छ भन्ने कुरा प्रष्ट छ। यस्तो बेलामा हामीले किसानका माग भद्र तरिकाले उठाएर अनि ज्ञापन पत्र बनाएर सरकारलाई दिएर मात्रै हुँदो रहेनछ भन्ने कुरा त 2 वर्ष भइसक्यो हामीले किसानका माग राखेर दिएको, सरकारले कानमा तेल हालेन, बरु यस्तो एउटा किसान विरोधी अध्यादेश लिएर आयो र अझै पनि किसानलाई अल्मल्याउने, यसो नाम माथि सर्वहारा सुकुम्बासी भूमिहीन राख्ने, तर तल चाहिँ सामन्ती दलाल नोकरशाही पुँजीपतिलाई पोस्ने जुन अध्यादेश लिएर आएको छ, भयङ्कर खतरनाक छ। यो राष्ट्रियता विरोधी पनि छ, यो जनविरोधी पनि छ। यसको हामीले कडा रूपमा भर्त्सना मात्रै गर्दैनौँ, यसको विरोध यसलाई फिर्ता गर्नु जोरदार रूपमा माग पनि गर्छौँ किसान आन्दोलन मार्फत र आजको यो पत्रकार सम्मेलन मार्फत। साथीहरूले त्यो कुरा भनिसक्नु भएको छ। त्यसैले जीवनदायिनी शक्ति हो किसान भनेको विश्वकै। पानी, अक्सिजन, पानीपछि किसानको कुरालाई हामीले नलिने हो भने अक्सिजन भएन भने त बाँच्दै बाँच्दैन, पानी नपिएर कति जेल बाँचिन्छ थाहा छैन। र त्यसपछि अन्न, खाद्यान्न, मिष्टान्न, पक्वान्न, फलफुल, सागपात, तरकारी नखाइकन हामी बाँच्न सक्दैनौँ। त्यसैलाई कृषि व्यवसायलाई, किसानलाई दोस्रो प्रकृति पनि भनिन्छ विश्वमा। त्यसो भएको हुनाले यो दोस्रो प्रकृतिलाई बचाउनु भनेको आफैलाई बचाउने मेहनत गर्ने हो। आफैलाई बचाउन कसरी सकिन्छ भन्ने कुरा यहाँ व्यवसायीकरण, पुँजीवादीकरण मात्रै भनेर हुँदैन। पहिलो कुरो त आधारभूत भन्नुहुन्छ नि साथीहरू, किसान वर्ग आधारभूत वर्ग भनेकै हाम्रो जीवनको आधारभूत कुरा त बाँच्ने कुरा हो नि, बाँच्न नै सकिँदैन। त्यसो भएको हुनाले किसानलाई कसरी जगाउने, कसरी उठाउने, कसरी अगाडि बढाउने, त्यो किसान आन्दोलन लागेका साथीहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली जनताको कुरा हो, सम्पूर्ण पत्रकारहरूको कुरा हो, सम्पूर्ण अग्रगामी चेतना भएका मानिसहरूको कुरा हो। त्यसलाई यो दिशातर्फ तपाईँहरूको ध्यान जाओस् र सरकारलाई दबाब दिउँ कि यस्ता जनविरोधी, किसान विरोधी कानुनहरू नल्याइयोस् र किसानका मागहरू पुरा गरियोस्, जसले गर्दा राष्ट्रका मागहरू पुरा गर्न मद्दत गर्छ र देशलाई अगाडि बढाउन मद्दत गर्छ, हामी अग्रगामी दिशातर्फ जानको निम्ति मद्दत गर्छ भन्ने कुरा राख्दै पत्रकार साथीहरू आउनुभयो, धैर्यता साथ बसिदिनु भयो र अरू साथीहरू पनि किसानका नेताहरू यहाँ हुनुहुन्छ, काम गरिराख्नु भएको छ, तर सरकारले सुनिरहेको छैन। सरकारलाई सुन्ने बनाऊ, हामी सबै मिलेर किसानको पक्षमा वकालत गरौँ भन्दै यहाँहरू आइदिनु भएकोमा धन्यवाद दिँदै र वक्ता साथीहरूले जुन कुरा राख्नुभयो किसानको समस्यालाई लिएर, राष्ट्रको समस्यालाई लिएर, उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।